नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। चिकित्सा शिक्षा अध्ययनरत विद्यार्थीले कलेजले लिएको बढी शुल्क फिर्ता माग्दै गरेको आन्दोलनका कारण चारवटा मेडिकल कलेजको पठन पाठन ठप्प भएको छ। यो दृश्य एकपटक हेर्नुहोला दर्शक महानुभावहरू। मुलुकमा सरकार छ भने नियम कानुनको खिल्ली उडाउने सिल्लीहरू किन कारवाहीमा पर्दैनन्? मेडिकल शिक्षामा अब बडी बिल्डिङ, कम्फू, कराते पनि अनिवार्य गरिदेऊ सरकार, ताकि कलेज सञ्चालकहरूले भाडामा पठाएका मुस्तण्डेहरूसँग आफै लड्न सकियोस्। न्याय माग्दा गुन्डा लगाउन अनि प्रशासन लगाइन्छ र प्रशासन टुलु टुलु हेरेर बस्ने यो कहिलेसम्म हुन्छ? माफियाहरूकै मायाले मुटु फुट्ला जस्तो हुन्छ भने आइओएमको शुल्क फेरिदिए भयो। मेडिकल कलेजले चाहेको पैसा लिन सक्छ, सक्नेले पढाउन् नसक्नेले नपढाउन् भनेर भनिदिए त टेन्सन नै सकिन्छ। स्वयं प्रधानमन्त्रीले भनिसक्नुभयो कि विद्यार्थीसँग लिएको अतिरिक्त शुल्क फिर्ता गर्नुपर्छ। प्रधानमन्त्रीले बोल्दा पनि फिर्ता नहुने हो भने देश कसले चलाएको छ? के मजाक हो यो? चारवटा मेडिकल कलेजको पठन पाठन नै ठप्प छ। बढी पैसा लिएको विषयमा सरकार कन्भिन्स छ, फिर्ता गर भनेर विद्यार्थीहरूले मात्र होइन, देशका प्रधानमन्त्रीले समेत सार्वजनिक कार्यक्रममा भनिसके, तर कलेज प्रशासन धरना बसेका विद्यार्थीहरूलाई ज्यान मार्ने सम्मको धम्की दिइरहेको छ। यो बेलामा राज्य अभिभावक बनेर विद्यार्थीको सुरक्षा र विधिको शासनको अनुभूति दिलाउन सक्दैन भने केका लागि तिर्ने राज्यलाई कर? सरकारले मेडिकल कलेजलाई अतिरिक्त शुल्क फिर्ता गर्न दिएको पछिल्लो अल्टिमेटम पनि एक दुई तिन दिनमा सकिँदैछ। विद्यार्थी र अभिभावकले अब ठगीको उजुरी दिन सक्छन् र गृह मन्त्रालयले ठगीको आरोपमा सञ्चालकहरूलाई पक्रेर कारवाही अगाडि बढाउन सक्छ। कैयौँ पटक जालझेल गरेर यति दिनभित्र पैसा फिर्ता दिने भनेर झुटो सहमति गरेर राज्य र विद्यार्थीलाई झुक्क्याउन खप्पिस सञ्चालकहरूले फेरि उधारो सम्झौता गर्नेछन्। यो सबै हेरेर देशका गृहमन्त्री कसरी निदाउनुहुन्छ यो आफैमा एउटा खोज र अनुसन्धानको विषय बनेको छ। विद्यार्थीको आन्दोलनकै कारण चिकित्सा शिक्षा अध्ययन संस्थानले लिने वार्षिक परीक्षा समेत स्थगित गरिएको छ। हुन त सम्पत्ति शुद्धिकरण विभागले कलेज सञ्चालक, कर्मचारी र नाता गोताको समेत छानबिन प्रक्रिया अगाडि बढाएको छ। छानबिनका क्रममा मुलुकभरका सबै निजी मेडिकल कलेजले विद्यार्थीहरूबाट रकम असुलेर ठगी गरेको भेटिएको छ। त्यसका बावजुद पनि गत बिहिबार नेसनल मेडिकल कलेजको प्रशासनले विद्यार्थीलाई ज्यान मार्ने धम्की समेत दिएको विद्यार्थीहरूले बताइरहेका छन्। 70 भन्दा बढी विद्यार्थीहरूलाई नेसनल मेडिकल कलेजका सञ्चालक बसिरुद्दिन अन्सारी लगायतकाले होस्टेल पस्न दिएनन्। हो, बसिरुद्दिन अन्सारी देशका शीर्ष नेताहरूका नजिकका मान्छे हुन्। सुन्नमा आएअनुसार प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो विदेशको उपचारको खर्च उनले बेहोरी दिएका हुन् रे। प्रधानमन्त्रीको उपचार खर्च राज्यको ढुकुटीबाट गएन र प्रधानमन्त्रीको व्यक्तिगत सम्पत्तिबाट तिरिएको हो होइन, त्यो हिसाब सार्वजनिक पनि भएन। तर जुन दादागिरी बसरुद्दिन अन्सारीले विद्यार्थीहरूमाथि देखाइरहेका छन् त्यसलाई हेर्दा यो हल्ला पुष्टि हुने आधार प्रशस्त देखिन्छ। यदि बसिरुद्दिनजीले हाम्रो प्रधानमन्त्रीको उपचार खर्च बेहोर्नु भएको हो भने त्यो पैसा यो देशका जनताले 24 घन्टामा चन्दा उठाएर भए पनि उहाँलाई फिर्ता गरिदिन सक्छन्। देशको प्रधानमन्त्रीको उपचार राज्यको दायित्व हो। कुनै बसिरुद्दिनहरूले विद्यार्थीहरूलाई ठगेर कमाएको पैसाको भर पर्नु पर्दैन। देश गरिब छ, तर यति पनि गरिब छैन कि आफ्ना प्रधानमन्त्रीको उपचार नै गर्न नसकोस्। उपचार खर्च सार्वजनिक नभएको, प्रधानमन्त्रीसँग बसरुद्दिन अन्सारीजी कुम्बेश्वरको मेलामा छुट्टिएको दाजुभाइ जसरी टाँसिएको अनि विद्यार्थीहरूलाई ठगेको पैसा फिर्ता दिनुको साटो उल्टै धम्क्याएको देख्दा यो हल्लालाई होइन भन्न सकिएन, प्रमाणित छैन, त्यो अलग आफ्नै ठाउँमा छ। यतिका नेताहरू बसरुद्दिन अन्सारीसँग नजिक हुनुहुन्छ। नेताज्यूहरूसँग तपाईँहरू यो एउटा अनुरोध गर्न चाहेको मैले, नेताज्यूहरू तपाईँहरू न्युज हेर्नुहुन्न? माधव नेपालजी, वामदेव गौतमजी, विष्णु पौडेलजीहरूले एक कल गरेर ए बसरुद्दिनजी ती विद्यार्थीहरूबाट लिएको पैसा फिर्ता गरिदिनुहोस् न यार, अति भयो, बेइज्जत भयो, तपाईँलाई साथी भन्न पनि लाज लाग्यो भन्न सकिँदैन र? चुप्पो लागेर केही पनि नभए जस्तो गरेर बस्नुको अर्थ के? कतै तपाईँहरू सबैलाई चुनाव खर्च र विदेश सहरको खर्चको जोहो पनि उहाँले नै गरिदिनु भएको त होइन?
होइन भने विद्यार्थी ठग्ने र उल्टै धम्क्याउने साथीलाई उनको फेसबुकबाट आफूसँग कुम जोडेको फोटो हटाउन त लगाउनुहोस्, कमसेकम हामी हेर्नेलाई लाज त लाग्दैन। ठगेको होइनन् भने यी मेडिकल कलेजका सञ्चालकहरूलाई प्रधानमन्त्री राष्ट्रपतिहरूबाट खादा माला दोसल्ला सिरक नै ओढाएर सम्मान गरौँ। ठगेका हुन् भने ठग सरह कारवाही गरौँ, ठगेको पैसा फिर्ता गराउँ। अब पेस्तोल चक्कु छुरी भेटियो कलेजमा भनेर फेरि विषय अन्तै मोडिएला, सजग बनाउँ, खबरदारी गरौँ। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आजको कार्यक्रममा विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ, केही फलोअपहरू पनि छन् आजको कार्यक्रममा। विभिन्न मेडिकल कलेजहरूले अतिरिक्त शुल्क लिएको विषयसँगै हामीले आर्मी मेडिकल कलेजले पनि अतिरिक्त शुल्क लिएको र त्यस विषयमा आर्मी मेडिकल कलेजको यस विषयलाई लिएर नेपाली सेनाका प्रवक्तासँग कुराकानी पनि गरेका थियौँ र कुराकानीका क्रममा उहाँले भन्नुभएको विषय झुटो प्रमाणित भएको छ। आजको कार्यक्रममा त्यसबारे प्रस्तुत गर्छौँ। अर्थात् अन्य निजी मेडिकल कलेजले जस्तै नेपाली सेनाको मेडिकल कलेजले पनि विद्यार्थीबाट आइओएमले भनेभन्दा बढी पैसा उठाएको छ र आइओएमले नलिनु भनेको शीर्षकमा पैसा उठाएको छ। उहाँसँग भएका कुराकानी पछि हामीले गरेको फलोअपले उहाँको भनाइ गलत भएको पुष्टि गर्छ र आजको कार्यक्रममा एउटा फलोअप रिपोर्ट प्रस्तुत गर्छौँ। अनि हामी नेपालीको आदि जिन्दगी Buddha was born in Nepal भन्दै जाने गरेको कुरा त सबैले सुन्दै आउनुभएको छ र यो भन्न तबसम्म छोड्न सकिँदैन जबसम्म गलत प्रचार कायमै रहन्छ। केही नहुँदा त नभनिरहन सकौँला, थकाइ लाग्ला, तर लुम्बिनीमा कुनै एउटा भारतीय गाइडले लुम्बिनीमा उभिएर लुम्बिनीको मुटुमा यो भारतीय भूमि हो भन्दै ब्यानर टाँसेर भिडियो खिचेको, फोटो खिचेको र लुम्बिनीमा त्यो दृश्य भएको देख्दा देख्दै यो विषयमा मान्छेलाई अब वाक्क लागिसक्यो भनेर चुप लाग्न सकिएला? पक्कै पनि सकिँदैन। र मलाई अहिले पनि स्मरण छ, यही स्टुडियोमा बसेर सन् 2013मा 62 घन्टा 12 मिनट लामो टेलिभिजन टक सो सञ्चालन म आफैले गरेको थिएँ र जसको शीर्षकै बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने थियो र त्यसलाई प्रचार गर्नु थियो र अझै पनि नेपालीहरूलाई यही भन्दै दिनचर्या बिताउन बाध्य पारिएको छ। एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा, जहाँ लुम्बिनीको मुटुमा भारतीय भूमि हो भन्दै ब्यानर बोकेर भिडियो खिचिएको छ र त्यहाँ आएका पर्यटकहरूलाई लुम्बिनी जहाँ जुन नेपालको भूभाग हो त्यहीँ बसेर यो भारतको भूभाग हो भनेर भनिएको छ। सीमा मिचिएका कुराहरू त छँदैछन्। हामी यसबारेमा आज एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ, त्यो भिडियो सहितको रिपोर्ट। र आजकै कार्यक्रममा बस पार्कमा हुने गरेका ठगीका विषयमा तपाईँलाई सचेत गराउन एउटा घटना प्रस्तुत गर्न गइरहेका छौँ। केही चियामा केही बेहोस हुने औषधि अथवा केही चिज पिलाएर एक व्यक्तिलाई लुटिएको छ सामान र पैसा, र तपाईँलाई सचेत गराउन सायद यो रिपोर्टले मद्दत गर्छ भन्नका लागि एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ र एउटा सहकारीको विषय पनि कार्यक्रममा छ। सबभन्दा पहिला आजको पहिलो विषय, भारत पटक पटक भगवान गौतम बुद्धका बारेमा विवाद सिर्जना गर्दै आइरहेको छ। गौतम बुद्धको जन्मलाई लिएर भारतीय नेताहरू पनि विवादित अभिव्यक्ति दिने गर्दछन् र सबैलाई थाहा छ बुद्ध लुम्बिनीमा जन्मिएका हुन्, तर भारतका नेताहरूले पनि बोल्ने एउटा र ठाउँ ठाउँमा आफ्नो त्यो बोली फेर्ने गरेको अर्को विषय हामी यहाँहरूलाई थाहा भएको विषय भइरहेको छ। एक भारतीय टुरिस्ट गाइडले त घुमाउन ल्याएका अमेरिकी र चाइनिज पर्यटकलाई लुम्बिनीमै उभिएर गौतम बुद्धको भूमि यो भारत हो, यहाँ स्वागत छ भनेर पोस्टर बोकेर प्रचार गरेको र फोटो सेसन गरेको भिडियो हामीलाई प्राप्त भएको छ। लुम्बिनीको मुटुमा भारतीय भूमि भन्दै ब्यानरै बोकेर फोटो भिडियो खिचेपछि स्थानीयहरूले विरोध गरेर ती टुरिस्ट गाइडलाई प्रहरीको जिम्मा समेत लगाएका छन्। त्यहाँबाट स्थानीय विश्वास थापाजीको सहयोगमा हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
नेपाल भ्रमण वर्ष 2020मा 20 लाख पर्यटक भित्राउने सरकारको तयारी छ। पर्यटकको मुख्य गन्तव्य मध्ये एक हो गौतम बुद्धको जन्मस्थल लुम्बिनी। भारतले बेला बेलामा गौतम बुद्ध भारतमा जन्मेका हुन् भन्दै गलत प्रचार गर्दै आएको छ। हुँदा हुँदा भारतीय एक टुरिस्ट गाइडले त लुम्बिनीमै अशोक स्तम्भकै अगाडि गौतम बुद्धको देश भारतमा स्वागत छ भन्ने ब्यानर टाँसेर पर्यटकलाई फोटो नै खिचाएका छन्।
यो विदेशी पर्यटकले लुम्बिनीमा खिचेको फोटो हो, जहाँ welcome to the India the holy land of Buddha अर्थात् बुद्धको पवित्र जन्मभूमि भारतमा स्वागत छ लेखिएको छ। केही पर्यटकहरू यो ब्यानर अगाडि राखेर फोटो खिचिरहेका थिए, जहाँ चीन र अमेरिकाका पर्यटकहरू थिए। यी पर्यटकहरूलाई एक भारतीय गाइडले लुम्बिनी घुम्न ल्याएका थिए। यस्तो देखेपछि त्यहाँ घुम्न गएका पर्यटक तथा स्थानीयहरूले उनीहरूलाई रोकेका थिए। यो बीचमा केही बेर विवाद पनि भएको थियो।
是我的错，I'm so sorry, I'm so sorry, I'm so sorry.
Neighbor, neighbor,
I like Nepal, I like Nepal, I like Nepal, I love Nepal, I love Nepal.
Yes, I love Nepal.
I very, very like Nepal. I very, very love Nepal. I very, very love Nepal.
No, no, no India.
No, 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 no. It's
विभिन्न देशका पर्यटकलाई लुम्बिनी घुमाउन ल्याएका भारतीय गाइडले पर्यटकलाई लुम्बिनी भारतमा पर्छ भनी गलत जानकारी गराएका रहेछन्। पछि स्थानीयले ती गाइड र पर्यटकलाई प्रहरीमा बुझाएका थिए र प्रहरीले सामान्य कागज गरेर छाडेको छ। यहाँ लुम्बिनी घुमाउन ल्याएका गाइडको गलत नियत प्रष्ट देखिन्छ। भारतीयहरूको यस्तै गलत नियतका कारण विश्वमा लुम्बिनीबारे गलत प्रचार भइरहेको छ।
दर्शकहरू, तपाईँहरूमध्ये अझै पनि भन्नुहोला कति एउटै विषयमा कराउने, कति एउटै विषयमा कराउने, तर यति धेरै भनिरहँदा पनि त्यहाँ ब्यानर टाँसेर फोटो खिचिएको दृश्य हेरेर हामी त यो विषयमा बोल्दा बोल्दा थाकिसक्यौँ भनेर के तपाईँ चुपचाप बस्न सक्नुहुन्छ? भारतीय भूमिका रूपमा चित्रित गर्दै ब्यानर बोकेर लुम्बिनीमा welcome to India the holy land and the birth place of Lord Buddha भनेर लेखिएको ब्यानर आँखाले देख्दा देख्दै कसरी यस विषयमा चुपचाप गराउन सकिन्छ? र हामीले यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा ल्याएका छौँ लुम्बिनी विकास कोषका सदस्य सचिव सरोज भट्टराईज्यूलाई। सरोज सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार हजुर, नमस्कार नमस्कार
सर, यो घटनाबारे तपाईँ जानकार हुनुहुन्छ होला पक्कै पनि। हामी यस विषयमा सचेत गराउनका लागि विभिन्न रिपोर्ट प्रस्तुत गरिरहेका छौँ। यस्तो ब्यानरहरू टाँसेर आएको त्यो बारे तपाईँहरूलाई जानकारी हुन्छ कि हुँदैन, अथवा त्यहाँ भएका गतिविधिहरूलाई नियमन गर्ने संयन्त्र कस्तो छ तपाईँहरूको?
हजुर। अब हिजो यो 6 गतेको घटना हो, करिब 10 बजेतिरको।
हजुर
यसमा चाहिँ 3जना चाइनिज, एकजना भियतनामी जसको चाहिँ पासपोर्ट अमेरिकाको थियो र एकजना चाहिँ भारतीय पर्यटक गाइड यसमा आउनुभएको थियो। अब त्यहाँ हाम्रो मायादेवीको गेटमा चाहिँ हामीले स्क्यानर, ब्यागेज स्क्यानर, वाकथ्रु गेटहरू लगायत हाम्रो प्रहरीको दङ्गा, सशस्त्र लुम्बिनी विकास कोषका सम्पूर्ण प्रहरीहरूले चाहिँ ब्यागहरू चाहिँ हाम्रो चेक जाँच गरिन्छ।
हजुर
तर त्यो चेक जाँचमा चाहिँ त्यहाँ मेटल अथवा कुनै हतियारहरू कुरो मात्रै देखिने भयो। अहिले चाहिँ एकदम टुरिस्ट पिक सिजन छ, करिब 15,000देखि 20,000 पर्यटकहरू लुम्बिनी विशेष गरी मायादेवी दर्शन गरेर आउनु भएको छ, जसमध्ये करिब 15देखि 20% चाहिँ विदेशी मुलुकका मान्छेहरू पनि हुनुहुन्छ।
हजुर।
हिजोको घटनामा चाहिँ उहाँहरूले चाहिँ मायादेवी मन्दिर दर्शन गरिसकेपछि अशोकन पिलरको छेउमा करिब अब अघि टिभीमा देखिएको जस्तै 5 फिटदेखि 6 फिट लामो र 1 फिट चौडा ब्यानरमा चाहिँ welcome to India the holy land of Buddha देखेको दृश्य देख्ने बित्तिकै त्यहाँ आउने अरू पर्यटकहरू र त्यहाँका सुरक्षाकर्मीहरूले देख्ने बित्तिकै त्यहाँ हामीले पनि अवरोध जनायौँ र त्यहाँको दङ्गा प्रहरी मार्फत इलाका प्रहरी कार्यालयमा चाहिँ उहाँहरूलाई बुझाउने कुराहरू भयो। त्यसपछि इलाका प्रहरी कार्यालयले उहाँहरूको पासपोर्टहरूलाई चाहिँ इन्भेस्टिगेसन गर्यो र आफ्नो जिल्लामा एसपी कार्यालयमा चाहिँ सोधपुछ गर्दाखेरि अब उहाँहरूको चाहिँ इन्भेस्टिगेसन लिस्टहरूमा चाहिँ अन्य क्रियाकलापहरूमा चाहिँ उहाँहरू समावेश नभएको जहाँसम्म मैले जानकारी पाएको है, इलाका प्रहरी कार्यालयबाट जानकारी पाए
त्यही त मैले अहिले यसलाई अलिकति मैले सरलाई रोकेँ। 10-12 हजार पर्यटक आउने ठाउँ जहाँ यस्तो किसिमको प्रचार भयो भने त्यो फोटो भिडियो खिचेर मानिसहरू जान्छन्, कति गलत प्रचार हुन्छ। अनि यसको कुनै अरू कुनै अनुगमन गर्ने, त्यहाँ हेर्ने, त्यहाँ ब्यानरहरू कस्तो टाँसिन्छ, कसरी फोटो खिच्छन्, यो हेर्ने संयन्त्रहरू बनाउनु पर्छ जस्तो महसुस हुन्छ कि हुँदैन तपाईँहरूलाई? यसभन्दा अगाडि पनि हामीले अन्य घटनामा पनि यहाँलाई ध्यानाकर्षण गराए जस्तो लाग्दछ हामीलाई।
एकदम एकदम
त्यहाँ कन्स्ट्रक्सन साइटमा एकदम त्यो इन्डिया त्यो जहाँ बनिरहेको थियो त्यो कन्स्ट्रक्सन कम्पनीले त्यो हाम्रो भूमिमा भारतको एड्रेस हालिरहेको थियो। त्यस्ता त्यस्ता घटनाहरू भइरहन्छन् बारम्बार। यसले त हाम्रो प्रचार प्रसारमा अथवा यो भ्रम छर्नमा कति धेरै मद्दत गरिरहेको छ। अझ अलि बढी सचेत हुनुपर्ने होइन तपाईँहरू?
एकदम एकदम हामी यो कुरामा एकदम कन्सियस छौँ, सिरियस पनि छौँ। तर यो आज हिजोको घटना यो विदिन 3-4 मिनटभित्रै यो घटना घट्यो भनौँ न। अब जुन बेलामा हामीले थाहा पायौँ त्यसपछि हामीले तुरन्तै इन्भेस्टिगेसन गरेर चाहिँ सम्बन्धित निकायहरूमा चाहिँ पुर्यायौँ र उहाँहरूले चाहिँ इलाका प्रहरी कार्यालयबाट चाहिँ एसपी कार्यालय हुँदै इन्भेस्टिगेसन गर्दा उहाँहरूले चाहिँ यो ब्यानर चाहिँ बोधगयामा पनि प्रयोग गर्नुभएको र चाइनाबाट ल्याइएको ब्यानर रहेछ।
हजुर हजुर
यो बोधगयामा पनि प्रयोग गरेर चाहिँ त्यही ब्यानर चाहिँ नेपालमा ल्याउने क्रममा चाहिँ त्यस्तो देखिएको भनेर चाहिँ इन्भेस्टिगेसन गरेर चाहिँ कागजपत्र गरेको छोडेको अवस्था रहेछ।
हजुर हजुर
जहाँसम्म हाम्रो नियन्त्रणको कुरा छ, अहिले हाम्रो लुम्बिनीमा चाहिँ लुम्बिनी विकास कोषमा करिब 175 थान हामीले सिसी क्यामेरा, टिभी छ, अनुगमन छ र मायादेवी परिसरभित्र हाम्रो पर्याप्त सुरक्षाकर्मीहरू पनि छन्।
हजुर
तर एकदम भिडभाडको समयमा त्यो सबै कुरालाई नियन्त्रण गर्न हामीले चाहँदा चाहँदै पनि अलिकति आकल झुकलमा त्यो कुराहरू भइरहेछन्।
हो।
जहाँसम्म हाम्रो कर्मचारी प्रशासन सुरक्षाको आँखा लाग्छ, हामी चाहिँ नियन्त्रण गर्न एकदम तत्पर छौँ, गरी पनि रहेका छौँ।
तर एउटा सानो आइडिया तपाईँसँग कुराकानी गर्दा गर्दै आयो, त्यस्ता ब्यानरहरू हामी नै मजाले राम्रो तरिकाले राखौँ न, ठुलो देख्ने बित्तिकै मानिसलाई हेर्ने बित्तिकै लागोस् कि welcome to Nepal भनेर हामी राख्यौँ न, the holy land of Lord Buddha भनेर भन्ने जस्तै यस्ता ब्यानरलाई अनि टुरिस्टहरूले नै गर्थे नि, यो के हो, यो यहाँ यो त नेपाल हो, तैँले इन्डिया किन लेखिस् भनेर प्रश्न गर्ने ठाउँ हुन्थ्यो।
यो कुरामा चाहिँ हामी एकदम एकदम त्यो पनि छ, त्यो पनि छ हाम्रो।
हाम्रो केही पनि छैन। अनि कसैले एउटा सानो टालो लिएर आएर बस्ला, ब्यानर लिएर आएर बस्ला, अनि एकैछिनमा त्यसले भ्रम सृजना गर्न त यो त सफिसियन्ट भयो नि भन्नको लागि मात्र मैले तपाईँको ध्यान आकर्षण गराएको।
एकदम हामी यो कुरामा एकदम अब लुम्बिनीको अथेन्टिसिटीको सम्बन्धमा पनि कम्प्रोमाइजै छैन, हामी एकदम सिरियस छौँ।
हजुर
जहाँसम्म महादेवी मन्दिरमा नेपालको चारैतर्फ झन्डा पनि छ, गेटमा welcome to Nepal लेखेका ब्यानरहरू पनि प्रशस्त छन्। त्यसबाहेक पनि पूजाका सामग्रीहरू आदि इत्यादि लिएर जाने क्रममा यी सानसाना ब्यानरहरू चाहिँ लिएर त्यहाँ जान्छन्। यद्यपि हामीले चाहिँ त्यहाँनिर ब्यागहरू चाहिँ बाहिर राख्न लाउँछौँ, ठुला कुराहरू सामग्रीहरू सानसाना कुराहरू त्यहाँ प्रवेश गरेर भएको छ।
हजुर
तर हामीले तुरन्त नियन्त्रण गरेका छौँ। त्यहाँको हाम्रो स्थानीय साथीहरूले पनि, त्यहाँ आउनुभएको अरू पर्यटक साथीहरूले पनि हामीलाई सहयोग गर्नुभयो र हामीले दङ्गा प्रहरी मार्फत इलाका प्रहरी कार्यालयमा बुझाएको अवस्था छ र हामी एकदम सिरियस छौँ केसमा चाहिँ, हामी एकदम सेन्सिटिभ छौँ।
हजुर हस् हस्, तपाईँहरूको गम्भीर ध्यान आकर्षण होस् भन्ने हामी चाहन्छौँ, किनभने यसै पनि सबैलाई थाहा भइसकेको छ यो विषयमा यति धेरै विवाद र यति धेरै विषयहरू उठ्छन् कि अब त भन्नेहरूलाई पनि वाक्क लागिसकेको छ। म समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्थानीय जति पनि दाजुभाइ दिदीबहिनीहरूले यसमा आफ्नो ध्यान दिनुभयो र यसलाई तुरुन्तै सच्याउनको लागि जुन तदारुकता देखाउनु भयो, म उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र यस्ता गलत प्रचारहरूमा सबैजना सचेत हुनुपर्दछ भन्ने कुरामा पनि सबैको ध्यान आकर्षण पनि गराउन चाहन्छु। र यतिखेर भाइबर भिडियो कलमा कोही दर्शक आउनुभएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
प्रवि दाई नमस्कार, म केदारनाथ उप्रेती वनस्थलीबाट बोल्दैछु।
हजुर केदारजी वनस्थलीबाट, भन्नुहोला के का लागि सम्झिनुभयो हामीलाई?
दाई म यो सिधा कुरा जनतासँग मार्फत म एउटा अनुरोध गर्न फोन गरिरहेको छु दाई।
हजुर
मेरो भाइ पूजन तिवारी
हजुर
कार्तिक 25 गतेदेखि भरतपुर महानगरपालिका वडा नम्बर 9बाट हराइरहेको छ।
हजुर
ऊ बिएससी IT अहिले सेकेन्ड सेमेस्टर अध्ययन गर्दै गरेको भाइ बिहान 8 बजे साथी घरमा जान्छु भनेर निस्किएको र ऊ अहिलेसम्म सम्पर्कमा आएको छैन। त्यही भएर म दाइलाई यो सिधा कुरा जनता मार्फत चाहिँ एउटा भाइको फोटोसहित र सम्पर्क नम्बरसहित देखाउनको लागि म दाइसँग अनुमति माग्न चाहन्छु दाइ।
हजुर हस्, म एकपटक त्यो तस्बिर देखाउनु होला, हामीले दर्शकहरूले हेर्नुहुन्छ, उहाँले थाहा पाउनुहुन्छ, तस्बिर देखाउनु होला अगाडि।
हस् दाइ, म पूजन तिवारी, उमेर 22 वर्षको, यही फोटोमा देखिएको टी सर्ट लगाएको, हल्का दारी पालेको, चस्मा लगाएको, अन्दाजी 5.5 फिट उचाइ भएको, कार्तिक 25 गतेदेखि बिहान 8 बजीदेखि हराइरहेको र हालसम्म कुनै पनि सम्पर्कमा आउन नसकेको।
हजुर
हामीले प्रहरीमा जाहेरी उजुरी पनि त्यही दिन जानकारी गराएको बेलुकाखेरि र हालसम्म पनि।
हस्, यो तस्बिरलाई हाम्रो दर्शक महानुभावहरूले यसको स्क्रिनसट लिएर टेलिफोन नम्बर पनि देखिएको छ माथि, त्यो टेलिफोन नम्बरमा तपाईँलाई पक्कै पनि सम्पर्क गर्नुहुनेछ। म यहाँलाई सहभागिताको लागि धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, यो कार्यक्रम सबैको लागि काम लाग्ने कार्यक्रम बनोस् भन्ने हामी चाहन्छौँ। धेरै मानिसहरू हराएको, वर्षौँदेखि बिछोडिएको परिवारको मिलन समेत गराउनको लागि हामी माध्यम बन्न सकेको हुनाले हामी यसरी भिडियो कलमा आएका कतिपय हराउनुभएका मानिसहरूको बारेमा पनि प्रस्तुत गर्दै आइरहेका छौँ र आशा गर्दछौँ यो रिपोर्ट प्रस्तुत, यो विषय प्रस्तुत गरेसँगै यसलाई, यो स्क्रिनसटलाई धेरै दर्शकहरूले सेयर गर्नुहुनेछ र उहाँको परिवारबाट हराउनुभएका व्यक्तिको खोजीमा आम दर्शक महानुभावहरू जो हाम्रो कार्यक्रम हेर्नुहुन्छ उहाँहरूले मद्दत गर्नुहुनेछ र उहाँलाई यसमा सफलता मिल्नेछ भन्ने आशा गर्दै अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, निजी मेडिकल कलेजहरूले लुट मचाइरहेका बेला नेपाली आर्मीको इन्स्टिट्युट अफ हेल्थ साइन्सले पनि विद्यार्थीसँग बढी पैसा असुलेको विषयमा यसअघिको कुनै कार्यक्रममा हामीले प्रसारण गरिसकेका छौँ। आर्मी मेडिकल कलेजले पूर्ण शुल्कीय विद्यार्थीबाट 8 लाख रुपियाँ बढी अतिरिक्त भनौँ शुल्क लिएको हामीले देखायौँ। हामीले यस विषयमा सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेसँग लाइभ कुराकानी पनि गऱ्यौँ, जसलाई प्रसारण गऱ्यौँ। लाइभ कार्यक्रमका क्रममा प्रवक्ता पाण्डेले भनेको कुरा झुटो ठहरिएको छ। सेनाका प्रवक्ताको त्यो झुट पनि हामी देखाउन गइरहेका छौँ। त्यसका साथै वीरगञ्जमा रहेको नेसनल मेडिकल कलेजमा अध्ययनरत विद्यार्थी कलेजले बढी लिएको रकम फिर्ता माग्दै निरन्तर आन्दोलनमा छन्। कलेज सञ्चालक बसरुद्दिन अन्सारीले राजनीतिक पावर प्रदर्शन गर्दै हरेक दिन जसो विद्यार्थीहरूलाई धम्क्याउने तर्साउने मात्र होइन, बाह्य मान्छे प्रयोग गरी धरना बसेका छात्राहरूमाथि दुर्व्यवहार गरेको आरोप विद्यार्थीहरूले लगाएका छन्। निजी मेडिकल कलेजहरूले चिकित्साशास्त्र अध्ययनमा मन लाग्दी शुल्क उठाएको भन्दै एमबीबीएस अध्ययनरत देशभरिका विद्यार्थीहरू आन्दोलनरत छन्। सरकारले 15 दिनभित्र अतिरिक्त शुल्क फिर्ता नगरे कारवाही गर्ने चेतावनी दिए पनि हालसम्म कुनै पनि मेडिकल कलेजले शुल्क फिर्ता गरेका छैनन्। सरकारले दिएको म्याद पनि सोमबार सकिँदैछ। सोमबारसम्ममा मेडिकल कलेजले विद्यार्थीहरूको पैसा फिर्ता नगरे सरकारले मेडिकल कलेज सञ्चालकहरू विरुद्ध ठगी मुद्दा दर्ता गर्नुपर्ने हुन्छ। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
हामीले केही समय अघि कार्यक्रममा निजी मेडिकल कलेजले मात्र होइन, नेपाल आर्मीले सञ्चालन गरेको Nepal army institute of health साइन्सले पनि विभिन्न शुल्कमा 8 लाख रुपियाँ अतिरिक्त शुल्क लिएको सप्रमाण देखाएका थियौँ। त्यस विषयमा नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेसँग लाइभ कुरा पनि गरेका थियौँ। लाइभ कार्यक्रममा प्रवक्ता पाण्डेले आइओएमले तोकेको शुल्कमा एमबीबीएसको पढाइ भइरहेको भन्दै झुट बोलेका थिए। उनले अन्य शुल्कको विषयमा आइओएममा जानकारी गराएको खण्डमा अतिरिक्त शुल्क लिन पाउने बताएका थिए।
आइओएमको चाहिँ एउटा 74-75मा 2017को लागि चाहिँ tuition fee structure for MBBS program for academic year भनेर जुन जारी गरेको सूचना पढ्नुभयो भने त्यो सूचनाको लास्टमा के लेखाएको छ भने नेप्लिज इनसाइड भ्याली चाहिँ 38,50,000 छ होइन, आउटसाइड भ्याली चाहिँ 42,45,000 छ।
हजुर हजुर हजुर,
यसमा चाहिँ के भनेको छ त्यसको मुनतिरको पोइन्टमा तपाईँले पढ्नुभयो भने above mention is only the tuition fee, selected candidates have to contact respective colleges for other charges भनेको छ।
त्यो भनेको छ।
यो अदर चार्जेस भनेको मतलब कलेजले चाहिँ अरू चार्जेसहरू लिन नमिल्ने भनेको त होइन।
हजुर
2074 पुस 25 गते आइओएमले जारी गरेको ट्युसन फी स्ट्रक्चरको अन्त्यमा above mention is only the tuition fee, selected candidates have to contact respective college for the other sense भनिएको छ, जसको अर्थ अतिरिक्त शुल्कको विषयमा जानकारी गराउनु पर्ने भन्ने हुन्छ। प्रवक्ता पाण्डेले पनि यही सूचनाको आधारमा अतिरिक्त शुल्क लिएको दावी गरेका थिए। तर त्यसको केही दिनपछि 2074 माघ 15 गते आइओएमले परीक्षा शुल्क, छात्रावास शुल्क, कर, खाना शुल्क बाहेक अन्य शुल्क लिन नपाउने सूचना जारी गरेको थियो। यो सूचनाले अघिल्लो सूचनालाई स्वतः खारेज गरेको कुरा पाण्डेले पत्तो नै पाएनन्। आइओएमले ट्युसन फी शुल्क मात्र 35 लाख तोकेको छ, तर आर्मी मेडिकल कलेजले त्यसमा 3,50,000 रुपियाँ बढाएर 38,50,000 रुपियाँ लिएको छ र त्यसमा अन्य शीर्षक समेत जोडेर 42,82,710 रुपियाँ लिएको छ। त्यस्तै प्रवक्ता पाण्डेले त्रिभुवन शिक्षण अस्पतालकै शुल्कमा आर्मी मेडिकल कलेजले पढाउने गरेको जिकिर गरेका थिए, तर त्रिभुवन शिक्षण अस्पतालले विद्यार्थीबाट पहिलो किस्तामा 16,85,775 रुपियाँ मात्र लिएको छ। अर्थात् शिक्षण अस्पतालले 35 लाखमा नै 2016का विद्यार्थीहरूलाई एमबीबीएस पढाइरहेको छ। यसरी प्रवक्ता पाण्डेले लाइभ कार्यक्रममा सरासर झुट बोलेका हुन्। कतिसम्म भने गुनासो गर्न हाम्रो कार्यालयमा आएका 50 जना भन्दा बढी विद्यार्थीहरू मिडियामा बोले सेनाले करियर सकाइदिने भन्दै धम्की दिएको कारण आफ्नो अनुहार देखाएर बोल्न सकेका थिएनन्। यता वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजले विद्यार्थीहरूबाट लिएको 6 लाख भन्दा बढी शुल्क फिर्ताको माग गर्दै आन्दोलनरत विद्यार्थीलाई कुटपिट गरेको छ। बढी शुल्क फिर्ता गर्न सरकारले दोस्रो पटक दिएको अल्टिमेटम सकिने लाग्दा पनि कलेज प्रशासनले शुल्क फिर्ता गर्ने छाँटकाँट नदेखाएपछि विद्यार्थी बिहिबारबाट पुनः आन्दोलनमा छन्। विद्यार्थीका अनुसार शुक्रबार राति अन्सारीका मानिसहरूले धरनामा बसेका छात्रामाथि दुर्व्यवहार गरेका थिए। उनीहरू राति नै प्रहरी कार्यालयमा जाहेरी दर्ताका लागि पुगे पनि प्रहरीले नेसनल कलेजका सञ्चालक तथा दुर्व्यवहार गर्नेमाथि जाहेरी नलिएको उनीहरूको गुनासो छ। नेसनल मेडिकल कलेजका सञ्चालक बसरुद्दिन अन्सारी हुन्। यसअघि पनि सञ्चालक अन्सारीले विद्यार्थीलाई मध्यरातसम्म छात्रावास प्रवेश गर्न दिएका थिएनन् भने बारम्बार धम्की दिइरहेका छन्। कलेज सञ्चालक उनी अन्सारीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले चिकित्सा शिक्षा आयोगको सदस्यमा समेत मनोनित गरेका थिए।
दर्शक महानुभावहरू, मेडिकल कलेजहरूबाट विद्यार्थीहरू पीडित भएका छन्, आन्दोलनरत छन्। विद्यार्थीहरू जो आफ्नो पढाइमा ध्यान दिनुपर्ने अवस्थामा यसरी आन्दोलन बसिरहेका छन्। त्यो पनि सरकारले फिर्ता देऊ भनेको गलत हो भन्दा भन्दै पनि त्यो नियमलाई, त्यो कानुनलाई पालना गराउने निकाय मौन भइरहँदा बाध्य भएका छन् विद्यार्थीहरू। र यतिखेर चितवन मेडिकल कलेजका विद्यार्थीहरू टेलिफोन लाइन मार्फत हामीसँग केही कुराहरू भन्नका लागि जोडिनु भएको छ यही विषयलाई लिएर। र पछिल्लो जानकारी पनि गराउँ, चितवन मेडिकल कलेजको होस्टेलमा पेस्तोल भेटिएको समाचार पनि आएको जानकारी दर्शकहरूलाई गराउँछु। र अहिले टेलिफोन लाइनमा त्यहाँ रहेका विद्यार्थीमध्ये कोही हामीसँग कुराकानी गर्न पनि चाहनुभएको छ, म उहाँलाई स्वागत गर्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार रवि दाई, म चितवन मेडिकल कलेजको विद्यार्थी कला अधिकारी।
कला अधिकारीजी, हामीलाई जानकारी आएको थियो तपाईँहरू धेरै सङ्ख्यामा हुनुहुन्छ त्यहाँ भनेर। कलाजी, के भइरहेको छ? भर्खरै एउटा समाचार पनि आयो, त्यहाँ चाहिँ तपाईँहरूको होस्टेलमा पेस्तोल भेटियो भन्ने पनि आयो, के कस्तो अवस्था छ त्यहाँको बारे बताउनुहोस् न।
खास गरी चाहिँ अब हामीले चाहिँ भोलि चाहिँ चितवन मेडिकल कलेजको विद्यार्थीहरूले नेतृत्व गरेर चाहिँ विशाल र्यालीको आयोजना गरिरहेको छौँ। यसमा चाहिँ आम जनमानिसलाई पनि हामीले कनेक्सन गरिरहेको छौँ।
हजुर,
विभिन्न कलेजहरूलाई चाहिँ हामीले चाहिँ कनेक्सन गरेर चाहिँ हामीले प्रोग्रामको आयोजना गरेको छौँ। मेरो विचारमा चितवन मेडिकल कलेजले ठुलो षड्यन्त्र रचेको छ। आफै पेस्तोल राखेर चाहिँ हामी विद्यार्थीहरूले राखेको भन्ने भ्रम सिर्जना गरेको छ आम जनमानिसमा। यो चाहिँ सरासर गलत हो। हामी विद्यार्थीहरूमा चाहिँ त्यहाँनिर सेक्युरिटी गार्ड राखिएको हुन्छ। होस्टेल छिर्नुभन्दा अगाडि, होस्टेल छिरिसकिसकेपछि सेक्युरिटी गार्डहरू त्यहाँ प्रशस्त हुन्छ। उहाँहरूले नभेटेको कुरा कसरी चाहिँ अब चितवन मेडिकल कलेजको प्रशासन अनि पुलिसहरू आएर चाहिँ उहाँहरूले त्यो पेस्तोल भेट्नुभयो। यो हामी आफै विद्यार्थीहरू पनि एकदमै के भएर भयो भन्ने हामी आफैमा शङ्का छ। हामी 100% स्योर छौँ कि यहाँ हामीमा चाहिँ षड्यन्त्र रचिएको, हाम्रो आन्दोलन चुहाउनका लागि गरिएको भन्ने कुरा चाहिँ हामी विश्वस्त छौँ रवि दाई।
अब मैले केही बेर अगाडि कुनै एउटा पोस्ट पनि देखेको थिएँ, केही विद्यार्थीहरूले हस्ताक्षर पनि गर्नुभएको छ, हामीले प्रत्यक्ष देखेका हौँ, पेस्तोल चाहिँ कलेज प्रशासनले राख्यो, यसरी षड्यन्त्र गरिँदैछ भन्ने कोही प्रत्यक्षदर्शीहरू पनि हुनुहुन्छ यसरी राखेको हो भन्ने कुरामा?
हजुर, हामी कसरी पनि हामी भन्न सक्छौँ भने कलेज प्रशासन र पुलिसहरू चाहिँ डाइरेक्ट के गर्नु भने जुन टिटी खेल्ने ठाउँमा उहाँहरू चाहिँ सबैजना डाइरेक्ट एकैचोटि जानुभयो र त्यहाँनिर चाहिँ पेस्तोल भेटियो भनेर चाहिँ उहाँहरू आउनु, विद्यार्थीहरू दुई तिनजना विद्यार्थीहरूले चाहिँ निगरानी गरिराख्नु भएको थियो र उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने हामी विद्यार्थीहरूले देखेका छौँ भन्ने खालको कुरा गर्नुभएको छ र सायद धेरै विद्यार्थीहरूले आफैले पनि देख्नुभएको छ होला, मैले चाहिँ नदेखे पनि उहाँहरूले देख्नुभएको छ दाइ।
अनि त्यो जतिखेर त्यो पेस्तोल भेटियो त्यतिखेर प्रहरी मात्र गयो, त्यहाँ अरू कोही जान पाएन कि अथवा?
हामी विद्यार्थीहरू कोही नै जान पाएनौँ। हामी विद्यार्थीहरूलाई घेरा होस्टेल अगाडि चाहिँ घेरा लागेर पुलिसहरूले चाहिँ पुरै घेरा लागेर बस्नुभयो। उहाँहरूले चाहिँ अब हामीलाई अनुसन्धान गर्ने भनेर होस्टेल जबरजस्ती जान खोज्नु भइरहेको थियो। हामीले के भन्यौँ भने हामी अहिले असुरक्षित महसुस गरिरहेको छौँ। जबसम्म हाम्रो परिवारहरू आउनुहुन्न, हाम्रो अभिभावक आउनुहुन्न, जबसम्म मिडियाकर्मी साथीहरू आउनुहुन्न तबसम्म हामी चाहिँ तपाईँहरूलाई होस्टेल छिर्न दिँदैनौँ भनेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई दिनौँ। त्यसपछि चाहिँ उहाँहरू चाहिँ सरासरी अहिले चाहिँ गेटमा बसिराख्नु भएको छ रवि दाई।
हजुर, अनि त्यहाँको अहिले माहौल कस्तो छ त्यहाँ?
अहिले हामी विद्यार्थीहरू चाहिँ होस्टेलमा नबसेर नारा जुलुस लाउँदै हामीलाई सरकारले भनेको कुरा लागू गर, हामी गलत छैनौँ भन्दै हामी विद्यार्थीहरू चाहिँ सडकमा बसिरहेको छौँ रवि दाई।
अब सरकारले दिएको पछिल्लो पटक दिएको समय पनि सोमबार सकिँदैछ फिर्ता गर्ने भनेर, त्यसपछि फिर्ता गर्नेतर्फ कुनै वार्ता गरौँ, पहल गरौँ भनेर त कलेजले भनिरहेको त होला नि तपाईँहरूको पनि विद्यार्थी नेता मार्फत अथवा कोही मार्फत।
हजुर, अब हाम्रो चितवन मेडिकल कलेजको कुरा गर्ने हो भने हामीले 5वटा मुद्दामा हामीले सहमति अलरेडी गरिसकेका छौँ होइन। सहमतिको गरेर पनि उहाँहरूले कार्यान्वयन गर्नु भएन। आफ्नो गल्ती स्वीकारिसकिसकेपछि कार्यान्वयन हुँदैन भने हाम्रो देश कस्तो आफै विचित्र लाग्छ। जुन मैले गल्ती गरिसकेँ भनेपछि जुन गल्ती गर्ने मान्छेलाई चाहिँ अब कुनै कारबाही नै हुँदैन। हामी विद्यार्थीहरूलाई नै कुटिन्छ, हामी विद्यार्थीहरूलाई नै यस्तो गरिन्छ। कतिसम्मको लाचार हाम्रो सरकार अहिलेसम्म चुप्प लाएर मौन भएर बसिरहेछ।
कलाजी, म एउटा कुरा सोध्न चाहन्छु, जस्तो अब सोमबारबाट सरकारले दिएको अल्टिमेटम समाप्त हुन्छ, त्यसपछि तपाईँहरूले उजुरी गर्न सक्नुहुन्छ, ठगी भएको भनेर उजुरी गर्न सक्नुहुन्छ।
हजुर हजुर,
विद्यार्थीहरू अथवा अभिभावकहरू यसरी ठगीको मुद्दा हाल्नको निमित्त तयार छन्?
हामी विद्यार्थीहरू तयार छौँ, तर ठगीको मुद्दा हाल्दाखेरि पनि जिएमसीको विद्यार्थीहरूले हाल्नु भएको थियो। भर्खरै उहाँको त्यो मुद्दा चाहिँ अब दर्ता भएको छ। अब यदि ठगीको मुद्दा हालेर चाहिँ 10 वर्षसम्म कारबाही हुन्छ भने हामी विद्यार्थीहरूले चाहिँ कहिले, अहिलेको विद्यार्थीहरूले कहिले न्याय पाउँछ नि फेरि त्यो?
हजुर, त्यसमा तपाईँहरूलाई शङ्का छ, किन समयमा त्यो चिज हुन सक्दैन भन्ने कुरामा शङ्का छ। हस्, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर दाइ, हामी।
र जुन पिस्तोल भेटिएको विषय छ त्यो अनुसन्धानको विषय भएको हुनाले त्यसमा कुनै टिप्पणी गरिरहनु त्यति सान्दर्भिक नहोला। यद्यपि विद्यार्थीहरूले यो षड्यन्त्र भयो, भोलि आन्दोलन गर्न लागि हुनाले त्यसलाई दबाउनको निमित्त षड्यन्त्र गरेको आरोप लगाएका छन्। विभिन्न सुरक्षा संयन्त्रहरूलाई पार गर्दै विद्यार्थीहरू गेटदेखि लिएर त्यहाँ राखिएको सेक्युरिटी गेट्सहरू पार गर्दै आफ्नो होस्टेलसम्म जाने भएको हुनाले त्यो कसरी जान गयो आफैमा एउटा प्रश्न बनेर खडा भएको छ भन्ने भनाइ पनि विद्यार्थीहरूको छ। खैर, त्यतातर्फ भन्दा पनि जसरी सरकारले मानिसकेको छ कि यो ठगी नै भएको हो र विभिन्न अनुसन्धानहरू, विभिन्न प्रारम्भिक अनुसन्धानहरूले पनि बताइरहेको परिप्रेक्ष्यमा विद्यार्थीहरूसँग सम्झौता गर्नुभन्दा विद्यार्थीहरूबाट लिएको पैसा फिर्ता गर्नुपर्ने माग जुन जायज माग हो त्यसमा हामी विद्यार्थीहरूको साथमा छौँ र यसलाई बारम्बार हामीले यस विषयलाई उठान गर्दै विभिन्न सरकारवाला निकायहरूसँग कुराकानी गर्दै आएका छौँ। बेला भएको छ एउटा ब्रेकपछि अन्य विषय लिएर यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, प्रत्यक्ष रूपमा कुराकानी गर्न तपाईँ सक्नुहुन्छ। कार्यक्रममा आफ्ना विभिन्न समस्याहरू राख्न सक्नुहुन्छ। त्यसलाई लिएर हामी सम्बन्धित निकाय समक्ष तपाईँका समस्या पुर्याई त्यसलाई समाधान गर्ने कोसिस गर्दछौँ। आम जनजीवनका सामान्यभन्दा सामान्य विषयहरूलाई प्राथमिकताका साथ कार्यक्रममा प्रस्तुत गर्दै हामी आइरहेका छौँ र यसै सन्दर्भमा अब आजको अर्को विषय, काठमाडौँमा रहेको नयाँ बस पार्क क्षेत्रमा विभिन्न किसिमका ठगी अनि लुटपाटका घटना भइरहेका हुन्छन्। खास गरी सोझा साझा व्यक्तिहरू अझै भनौँ विभिन्न कामले काठमाडौँ आएकाहरू ठगिने गर्दछन्। रेस्टुरेन्टहरूले मनपरी पैसा लिने विषयको त के कुरा गर्नु, हामीले आफू लुटिएको भनी प्रहरीमा निवेदन दिँदा पनि केही नभएको पीडितहरूको गुनासो समेत धेरै छन्। बस पार्कमा बस चालक सहचालककै मिलेमतोमा चियामा बेहोस हुने औषधि हालेर लुटपाट गरिएको भन्दै एक व्यक्तिले गुनासो गरेका छन्। उनलाई बेहोस बनाएर 9 तोला सुन र नगद लुटिएको उनी बताउँछन्। लुटपाट मात्र होइन, उनलाई खुवाएको बेहोस बनाउने औषधिका कारण 2 दिनसम्म अस्पतालको आइसियुमै बसेर उपचार समेत गर्नु परेको उनको पीडा छ। पीडितको आशंका बसका चालक र सहचालक माथि नै छ। उनीहरूले चिया खुवाउन लगेको सीसी क्यामेरा फुटेज पनि छ, तर प्रहरीले उनीहरूसँग लुटिएको कुरा नभेटिएको, सामान नभेटिएको भन्दै भन्दै यसै छाडेको उनको गुनासो छ। यो रिपोर्ट हेर्नुहोस्।
दाङ घोराईका रामुसिंह रामधाम असोज 2 गते काठमाडौँ आउनका लागि बुटोलबाट लु 1 ख 8595 नम्बरको बस चढे। उनी काठमाडौँ आइपुग्दा बिहानको करिब 3:30 बजेको थियो। गाडीले अन्य यात्रुहरूलाई बस पार्क बाहिर त कोहीलाई बस पार्क भन्दा भित्र उतार्यो, तर रामुसिंहलाई उज्यालो नभएको र आफैसँग चिया खान जान गाडीका कर्मचारीहरूले आग्रह गरे र रामुसिंहले उनीहरूको कुरा माने। चिया खान जाने भन्दै गाडीका सहचालक र कन्डक्टर अगाडि लागे। उनीहरू चिया खान थाले। रामुसिंहले पनि 2 नम्बर गेट बाहिर किटलीमा चिया लिएर बसेकी महिलासँग चिया लिएर खान थाले, तर चिया खाएपछि उनलाई निकै असहज महसुस भयो। त्यसपछि उनी बेहोस भए। त्यसपछि के भयो उनलाई केही थाहा छैन।
म लिन जाने बेलामा त्यो चिया अलरेडी तयारी थियो गिलासमा, मैले माग्नु पाएन उहाँलाई, त्यो दिदीलाई मलाई पनि चिया दिनुहोस् भनेर माग्नु पाएन। अनि पछि मैले त्यो चिया खाएँ, लिएँ, बाहिरबाट भित्र लिएर आएँ। अनि एक घुट्की मात्रै खाएँ, एक घुट्की खाएँ, अर्कै महसुस भयो, अर्कै फिल भयो कि स्वादै अर्कै भयो। त्यसपछि उहाँहरूलाई पर्खेँ मैले, उहाँले चिया लिएर यता साइडमा बसेर चुरोट खाँदै साइडमा बस्नुभयो दुईजना। अनि उहाँहरूलाई मैले पर्खेँ जानुहुन्छ कि सँगै भनेर, जानु भएन। उहाँले गफ गर्दै चुरोट खाँदै चिया खाँदै गर्नुभयो। अनि म आएर म अर्को घुट्की खाँदाखेरि मैले खान सकिनँ, जिब्रो बाक्लो जस्तो भयो, यस्तो यस्तो भयो। त्यसपछि मैले त्यो चिया फालेर सिधा गाडीमा गएँ। सिधा गाडीमा जाने बेलामा ढोका समातेर उक्लिने बेलामा मेरो सबै थियो सामानहरू।
उनी भदौमा कोरियाबाट फर्केका थिए। उनले 5.5 तोलाको सुनको ब्रासलेट, 3.5 तोलाको सिक्री र 40,000 बराबरको घडी लगाएका थिए। उनी बिउजिँदा ती सबै लुटेराहरूले लुटेर लगेका रहेछन्। त्यस्तै उनको साथमा भएको 200 अमेरिकन डलर समेत लुटेका थिए, तर उनको साथमै भएको आइफोन र कोरियन पैसा भने जस्ताको तस्तै थियो। उनलाई बेहोस बनाएर उनीसँग भएको सामान र पैसा लुटेपछि लुटेराहरूले बस पार्कको प्रतीक्षालयमा छोडिदिएका थिए र पछि प्रहरीले उनलाई अस्पताल पुर्याएको थियो। आइसियुमा राखेर उपचार हुँदा 3 दिनपछि मात्रै उनको होस खुलेको थियो। उनले गाडीका कर्मचारीका नाममा प्रहरीमा उजुरी पनि गरेका छन्। घटना भएको 2 महिना बितिसक्दा पनि प्रहरीले कुनै चासो देखाएको छैन।
दर्शकहरू, यो घटनाबाट हामी धेरैलाई सचेत गराउन सक्दछौँ। यस्ता किसिमका गुनासोहरू हाम्रो कार्यक्रममा धेरै आइरहेका छन् र यसरी लुटिएको, केही खुवाएको, बसभित्रै लुटिएको अथवा यसरी बस पार्कमा लुटिएको धेरै धेरै घटनाहरू छन्। वरिपरिका होटलहरूमा, रेस्टुरेन्टहरूमा लुटिएका घटनाहरू हामीले यति धेरै देखाइरहेका छौँ। त्यसकारणले यो रिपोर्ट तपाईँलाई सचेत गराउनलाई अत्यन्त धेरै सहयोगी हुनेछ र सँगसँगै जो लुटिनु भएको छ उहाँलाई लुट्ने अथवा उहाँको विषयलाई खोजी गर्न प्रहरीले अझ बढी तदारुकता देखाओस् भन्नका लागि पनि हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ र तपाईँहरू सबै सजग रहनुहोला, सचेत रहनुहोला, यही भन्न चाहन्छौँ। कसै कोही अपरिचित मानिसले दिएको खानेकुराहरू नखानुहोला, नपिउनुहोला भन्ने कुरा यहाँहरूलाई पक्कै पनि थाहा छ होला। तैपनि यो रिपोर्टले तपाईँलाई अझ बढी सचेत गराउन मद्दत गरेछ भने अथवा तपाईँलाई जोगाउन मद्दत गरेछ भने यो रिपोर्ट प्रस्तुत गर्नुको अर्थ रहन्छ। यस अर्थमा अत्यन्त सचेत हुन अनुरोध गर्छौँ। अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। सरकारले सर्वसाधारणको बचत गर्ने बानीको विकास तथा गाउँघरमै पनि सहज रूपमा कारोबार गर्न पाउने उद्देश्यले सहज रूपमा सहकारी खोल्न सकिने व्यवस्था गरेको छ। तर सहकारी गाउँघरमा भन्दा पनि बढी सहरमा चाहिँ खुले। अहिले त काठमाडौँका हरेक चोक चोकमा कन्सल्टेन्सी र म्यानपावरकै बराबरीमा सहकारीहरू पनि खुलेका छन्। जताततै सहकारी बोर्ड सहकारीका बोर्डहरू देखिन्छन्, तर ती मध्ये अधिकांश सहकारी सञ्चालकहरू आधुनिक युगका सैतानी साहु बनेका छन् भने सहकारी ठगी गर्ने अखडा बनेको पनि छ। यस्तै सहकारी मध्येको एक हो काठमाडौँ बुढानीलकण्ठमा रहेको नयाँ सन्देश बचत तथा ऋण सहकारी। सहज कारोबारका लागि आफ्नो दैनिक कमाई सहकारीमा जम्मा गरेका 200 जना भन्दा बढी पीडितहरू सहकारी सञ्चालकहरूले ठगी गरेको भन्दै गुनासो गर्न हाम्रो कार्यालय आएका थिए। 3000 भन्दा धेरै बचतकर्ताको 25 करोड रुपियाँभन्दा बढी रकम ठगेर सञ्चालकहरू अहिले ती सञ्चालकहरू पक्राउ परेका छन्। तर कानुनी छिद्राबाट उनीहरू उम्कने पक्का पक्की जस्तै भएपछि पीडितहरू डुबेको पैसा फिर्ता गराइदिन हार गुहार गर्दै विभिन्न निकाय धाइरहेका छन्। यो रिपोर्ट हेर्नुहोस्।
अपाङ्गता शान्ति सेवा संस्थामा बस्ने यी वृद्ध वृद्धाले मासिक पाउने 4000 रुपियाँ आफूलाई आवश्यक पर्दा निकाल्न पाइएला भनेर वर्षौंदेखि बुढा नीलकण्ठमा रहेको नयाँ सन्देश बचत तथा ऋण सहकारीमा बचत गरेका थिए। तर अहिले केही वर्षदेखि सहकारी सञ्चालकहरूले उनीहरूको बचत हिनामिना गरेपछि आफ्नो बचत भएको पैसा दिलाइदिन गुहार माग्दै भौतारिरहेका छन्।
अपनो शान्ति सेवा में काम करे के, बाटो उटो बहारे के, वही पैसा अलिअलि जमा करे थिए।
खाइ नखाई बचाएका थियौँ। अनि अलिअलि बचाएर बुढेसकालमा अथवा हाम्रा बच्चाहरू बालबच्चाहरू पढाउनको लागि, झिक्नको लागि, झिकेर पढाउनको लागि, खर्च गर्नको लागि हामी त्यहाँ बचत गरेका थियौँ। अनि त्यो पैसा चाहिँ तिनीहरूले हामी त्यो सहकारीमा राख्यौँ। अनि सहकारीमा राख्दाखेरि तिनीहरूले चाहिँ अहिले हिनामिना गर्यो।
उनीहरू जस्तै सहकारीले करिब 3000 बचतकर्ताको 25 करोड रुपियाँभन्दा धेरै रकम हिनामिना गरेको पीडितहरूको गुनासो छ। सहकारी सञ्चालकहरूले बोल्न सक्ने, थर्काउन सक्नेहरूको पैसा फिर्ता गरे पनि अन्य व्यक्तिको पैसा फिर्ता गरेका थिएनन्।
यो जनतालाई रुवाबासी गराएर आइमाई केटीकेटी फगाएर सबैको जनता पैसा लुटेर अहिले आफू फरार भएर कोही खोरमा छ भन्ने सुनिन्छ सर, कोही कहाँ कहाँ फरार भइरहेका छन्।
त्यस्तै 24-25 करोड नै ठगेको छ। हामीहरू त्यस्तै 3000-3500 जना जति छौँ।
सहकारीका सञ्चालकहरू राजकुमार ठकुरी, सुरेन्द्र ठकुरी, अबिन परियार, सानोसिंह ठकुरीले आकर्षक ब्याजको प्रलोभन देखाएर पैसा बचत गर्न लगाएका थिए। सहकारी सञ्चालकले बचत फिर्ता गर्न आलटाल गर्न लागेपछि बचतकर्ताहरूले वडा कार्यालयदेखि नगरपालिकासम्म पुगे, तर सबैतिरबाट सहकारी सञ्चालकहरूसँग छलफल गराएर फिर्ता गर्छौँ भन्ने आश्वासन पाए। नगरपालिकाले उल्टो सहकारी सञ्चालकहरूलाई सहज गराइदिएको आरोप पीडितहरूको छ।
मेयर कहाँ गयो, मेयरले अब तपाईँ ठिकै छ, तपाईँहरू यहाँ आउनुभयो, अब यहाँ ढिला भए पनि यहाँ आएपछि म आफ्नो जनतालाई रुवाउँदिनँ भनेर भन्नुभयो उहाँले। तर उहाँले पनि 3 महिना 4 महिना बितिसक्यो। हामी दसैँ अगाडि दसैँ आएपछि दसैँ तिहार मान्नुहोस्, ढुक्क भएर दसैँ तिहारपछि तपाईँहरूको जसरी पनि तपाईँहरूको काम गर्छ भन्ने मान्छेले आज आएर हामीले अदालतमा पठाइसक्यो, तपाईँहरूको मुद्दा यहाँबाट सक्दैन भनेर चाहिँ उनीहरूले भन्यो।
बुढाबुढी बच्चा बच्ची बोल्न नसक्नेको पैसा त्यतिकै बर्बाद भइराखेको छ, बर्बाद भइरहेछ। रोएर कराएर कोही झुन्डी मर्छ, कसैको डिभोर्स भयो, कसैको डिप्रेसन भयो, कसैको के के भयो, कसै झुन्डी मरे, कसै सुसाइड गरे, कसैको हुनेवाला छ, कोही हुँदैछ। यो कसैको घरमा शान्ति सम्झौता छैन।
सहकारी विभागले भने सहकारीमा समस्या देखेकाले पीडितहरूको उजुरी अनुसार कारवाही प्रक्रिया सुरु भएकाले केही समयमा नै यो विषय टुङ्गो लाग्ने बताएको छ।
बुढानीलकण्ठ नगरपालिकामा रहेको नयाँ सन्देश बचत तथा ऋण सहकारी संस्थाका सन्दर्भमा केही समस्याहरू देखिए। समस्या देखिएपछि बचतकर्ताहरूले नियामक निकायमा उजुरी दिनुभयो। नियामक निकायले उजुरीहरू बुझेपछि त्यसको कानुनी निरूपणका लागि प्रक्रिया अगाडि बढाएको छ। आशा गरौँ अब केही समयमा यसले टुङ्गो लाग्छ।
काठमाडौँका अधिकांश सहकारीको धन्दा नै आकर्षक ब्याजको प्रलोभनमा बचत जम्मा गर्ने र केही समयपछि सहकारी तथा सहकारी सञ्चालकहरूको सम्पत्ति अन्यत्र लुकाउने र व्यवस्थापन गरेपछि सहकारीमा समस्या सिर्जना गरेर भाग्ने वा जेल सजाय भोगेर सयौं बचतकर्ताको बिल्ली बाट बनाउने नियत नै देखिन्छ।
दर्शकहरू देखिरहनु भएको छ, यति धेरै मानिसहरू सयौंको सङ्ख्यामा त हाम्रो कार्यालयमा लगभग 100 जना जति त हाम्रो कार्यालयमा आउनुभएको छ। यति धेरै मानिसहरू जो सामान्य मध्यमवर्गीय पनि होइन, गरिब परिवारका मानिसहरू हुनुहुन्छ, उहाँहरूको जीवन कति कष्टप्रद भएको होला र सम्बन्धित निकायले यस्ता विषयमा गम्भीर ध्यान नदिँदा मानिसहरूको जीवन निकै कष्टप्रद भएको छ। र एक पीडितले बताएअनुसार कति डिप्रेसनमा गएका छन्, कतिको मृत्यु भएको छ, कतिको परिवारमा बिछोड भएको छ, यस्ता घटनाहरू ठाउँ ठाउँमा भएका छन्। यस अर्थमा यसरी कुनै पनि सहकारी यदि ढाट पल्टिँदा अथवा भाग्दा त्यहाँ पैसा बचत गर्ने मानिसहरूको बचत सुरक्षित हुने वातावरण सरकारले गर्नै पर्छ। कानुनी छिद्राहरू देखाएर अदालती प्रक्रियाहरूमा वर्षौं मान्छेलाई अल्झाएर पीडितमाथि पीडित गराइदिन राज्य सक्दैन, त्यो जिम्मेवारी सरकारले लिनुपर्ने हुन्छ। यस अर्थमा यो अनि अन्य विभिन्न सहकारीहरूका विषयमा हामीले गरेका फलोअपहरूलाई हामी कायमै राख्नेछौँ र आशा गर्दछौँ यसमा गम्भीर रूपमा यसमा कारवाही हुनेछ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। अन्य रिपोर्टहरू, अन्य विभिन्न विशेष रिपोर्टहरूको तयारीमा हामी छौँ, जसलाई कार्यक्रमको आगामी श्रृङ्खलाहरूमा प्रस्तुत गर्दै जानेछौँ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते, रवि लामिछानेको।